हेर्नुहोस्, यस्तो माछाको झोल खाने आज चाहिँ। हेर्नुहोस् है, यी आज चाहिँ यो नेपालको असला माछाको झोल। अब यसलाई चाहिँ आज हामी बनाउने। हेर्नुहोस् है, बाफले।
काट्नु त पर्यो नि अहिले।
काट्नु पर्दैन त, गोटा गोटै हो। माछा निकालेर रेडी भएको छ। अब यसलाई चाहिँ गरम पानीमा भिजाउने 5 मिनट। अब चाहिँ यसलाई गरम पानीमा भिजाइदिने 5 मिनटसम्म। अलिक हाल्नुपर्छ पानी। के खाले हो का?
घर त खाली हो, घर
माछालाई चाहिँ गरम पानीमा भिजाएर चाहिँ प्लेटमा राख्ने मजाले यसरी। हेर्नुहोस्, यी गरम पानीमा भिजाएर रेडी छ। अब यसलाई चाहिँ फ्राई गर्ने हो। फ्राई गर्ने। भन्नु।
बुहारी घरमा कति माया गर्छु।
कसले?
माया गर्दिनँ?
गर्छु नि।
बिमारी पनि भन्दिनँ, आउँछु। हजुर, एउटा चाहिँ सानो।
हेर्नुहोस् है, यी नेपालबाट ल्याएको असला माछाको झोल। यो चाहिँ सुकेको असला माछा अरे। यसको झोल र भात चाहिँ आज खाने बम्परसँगले। माछा भात रेडी छ।